संविधान लागू गर्ने फैसला भएपछि भन्नुभएको थियो, यो संविधानले राजनीतिक रूपमा हामीलाई सबैलाई सम्मान अधिकार दिन्छ, सबलाई एक भोट एक अधिकार एक मूल्य, तर समाजमा हामी आर्थिक र सामाजिक रूपमा हामी समान छैनौँ। यो समाजले हामीलाई स्वीकार्दैन। अनि जबसम्म समाजमा आर्थिक र सामाजिक असमानता रहिरहन्छ, अनि यो असमानताको कारणले पीडामा परेको जमात एक दिन उठेर हामीले निर्माण गरेको संविधानले बनाएको देशले भत्काइदिन्छ। त्यस कारणले गर्दाखेरि यो असमानतालाई चाँडोभन्दा चाँडो हटाउनु पर्छ भनेर उहाँले भनेको छ। आज यहाँ टासी लामो बहिनीको भाषण स्पिच सुन्दाखेरि अम्बेडकरले आज भन्दाखेरि 77 वर्ष अगाडि भनेको कुराहरू स्पष्ट भएको छ। समाजमा आर्थिक असमानता छ, सामाजिक रूपमा अहिले पनि असमानता छ। आज यहाँ जति तपाईँ भेला हुनुभएको छ, सिटिजन एक्सन पार्टीको सदस्य हुनुहुन्छ, तपाईँहरू सरकार विरोधी हो, तर समाजमा तपाईँहरूलाई शिर खडा गरेर, शिर उच्च गरेर सम्मान तरिकाले यो समाजले जिउनु दिएको छैन। टासी लामो भुटियालाई, बहिनीलाई आफ्नो घर परिवारले पनि त्याग्नु बाध्यता कसले बनायो? कसले बनायो? अनि यो कहिलेसम्म रहने? अनि बाबा साहब अम्बेडकरले भनेको जस्तो यो समानता रहिरह असमानता रहन्छ, समानता आउँदैन भने यो सरकारलाई भत्काउनु पर्छ, तोड्नु पर्छ। अब सिक्किमको युवाहरू, अब सिक्किमे जनताहरू तयार हुनुपर्छ। यो असमानताले भरिएको यसरी यो पीडित भएर कहिलेसम्म बाँच्ने? अनि सिटिजन एक्सन पार्टी यो समान असमानताबाट मुक्ति दिनको निम्ति बनिएको पार्टी हो।